छोरी ल के गरेको चाहिँ अर्को लट पाक्दैछ, यहाँ टमाटर पोल्दैछ है हामीले अचार बनाउनलाई। ल त टमाटर फुल्जा सिमसिम। नमस्कार जोडले म हिरा आले, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभयो भने एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फ्री टाइम फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम हाम्रो यानि कि मेरो आले निवासको एउटा सानो मिनी कार्यक्रमको एउटा भनौँ न एउटा पारिवारिक रमाइलो जमघट छ भन्नाले हामी तिन परिवार अनि मेरो एउटा सानो डगी समेत गरेर चार परिवारको एकदम रमाइलो भिडियो रहेको छ। अनि मेरो भिडियो अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा अवश्य पनि मन परे राम्रो लागे लाइक अनि कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै मेरो भिडियो अन्तसम्म हेर्नको लागि म अनुरोध गरेँ। आजको भिडियो हेरेर एकदम इन्जोय गर्नुहोला। हाम्रो आले परिवारको एउटा फन भिडियो छ, रमाइलो भिडियो छ, त्यही हो। अनि विशेष कुरा के हो भन्ने कुरा भिडियोबाटै हजुरले थाहा पाउनुहुनेछ। मैले अहिले चाहिँ केही भन्दिनँ। अनि भिडियो त्यो पुरा थाहा पाउनको लागि चाहिँ मेरो भिडियो फुल हेर्नुपर्ने हुन्छ, हेर्नु होला है त है साथीहरू। यो लतपतेलाई साथ दिनु होला क्या। हस्, आज चाहिँ हिरा आलेको घरमा सानो सानो मिनी पार्टी भइरहेको छ। अनि यहाँ चाहिँ भात पाकिरहेको छ भने यहाँ भात पाकिरहेको छ। अनि यहाँ चाहिँ यी मोमो पाकिरहेको छ। अनि यहाँ चाहिँ चट्ट लाएर अचारको लागि मैले खुर्सानी यहाँ रेडी गर्दैछु। यहाँबाट खुर्सानी निकालेर यहाँ अब यसलाई रोस्ट गर्छु अनि अचार बनाउँछु क्या। मेरो हरियो खुर्सानी त्यति पिरो छैन। अनि यहाँ चाहिँ तिल, सेतो तिल भुटेर राखिसकेको छु मैले। त्यही हो साथीहरू। छोरी ल के गरेको नानी? आज चाहिँ मिनी पार्टी छ आले निवासमा।
पोर्क सेकुवा।
के रे
Making pork sekuwa.
mini party एनिभर्सरीको।
के अग्रिम एनिभर्सरीको पार्टी मनाउनु भएको अरे हाम्रो Celebration अरे।
Celebration.
ल खै खै देखाएको नानी?
I think it's done.
Done पाक्यो। ल
पाक्यो ड्याडी? पापा पाक्यो
खोइ
ल यहाँ पाक्दैछ नि, त्यही हो।
पाक्यो।
अनि
एकछिन।
होइन, मर्फीले यहाँ पर्खेको।
यहाँ चाहिँ यी यहाँ चाहिँ यता चाहिँ अर्को रानीले, मर्फी कान्छी छोरीले।
भयो ड्याड, भयो होला।
ल यहाँ चाहिँ ए यो फर्स्ट लट हो नानी।
तिम्रो थाहा होला।
या।
ल पाक्यो। ल कस्तो लागिरहेछ, कस्तो छ होला टेस्ट यसको। ल ढुङ्गामा आयो के अरे, हाम्रो प्लान चाहिँ ढुङ्गामा पकाएर खाने हो, तर ढुङ्गा हामीलाई पाउन सकिएन।
तारो अनि दादाले दिनु भएन।
हो त नि,
Not success.
कसको काम हो क्या यसरी राख्ने यो?
यो ऊ हो क्या नानी, रोटी राखेको त्यही भएर।
ल यो चाहिँ काइदा पाक्यो है।
ल काइदा भयो, पाक्यो। ल नै मेरो छोरीले। ल आहाहाहा, वाउ, आम्मा कस्तो बोसो
वाउ।
पाक्यो है
चुहिरह है नानी है। ल दामी देखेछ।
त्यसलाई बन्द गरेर राखेन नि, बन्द गरेर फेरि
वाह, स्मेल पनि आयो अहिले त।
ए यो खैरीले चाहिँ हेर्न अनि स्मेल सुँगेर घोप्टै परेर बसेछ। ल
हाम्रो मर्फी ज्ञानी छ, झम्टेखेरि।
ज्ञानी ग्या छ बिचरा, लाटी छ क्या हाम्रो नानी त। हाम्रो खेलाउन यही हो त अब।
त्यसलाई बन्द गरेर राखेन नि, बाफेर मात्रै पाक्यो जस्तो।
ल
ल अब नेक्स्ट लट।
Okay.
ल ल फर्स्ट लट Done.
First lot is done, guys.
ल अब चाहिँ के यो सबै पोर्क भ्याएको नानी, वान लट अनि चिकन गर्ने।
होइन, वान लट बाँकी छ। चिकन भित्र एयर फ्रायरमा भइरहेको छ।
चिकन एयर फ्राईमा भइरहेको छ भने अब चाहिँ यहाँ एउटा ललिपप पनि रहेछ त नानी, खोइ देखाउ त।
यो बाँकी बचेको हो क्या एयर फ्रायरमा नअटाएको पोलेन।
हो त देखाउ न, एयर फ्राईमा नअटाएको ललिपप मात्रै रहेछ यहाँ। हो कि के हो नानी यो?
ओ ओ ओ ओ ड्रमस्टिक।
ड्रम स्टिक। ल
बाबाले सर्टकट गर्नु भएको कि ड्याडीले
यहाँ नानीले एक जे पनि सर्टकट गर्ने हो कि त्यो ड्याडीले त धेरै अटाउने।
धेरै अटाउँछ भनेर।
हजुर इङ्ग्लिस फेरि यहाँ फेरि मान्छे ऊ छुट्टै ल हजुरको इङ्ग्लिस सुनेर। ल मेरो नानीले चाहिँ यति मन लगाएर यति मिहिनेत गरेर गरिछन्। नानीको हो यो फरमाइसमा।
होइन, सबैको फरमाइसमा।
ल आयो, मेरो हात दुखेन नि। सेकेन्ड लट हुँदैछ।
बन्द गर अब, बन्द गर। धुवा मतलब उ गर्नै पर्दैन।
ल यो हो नि आइडिया। हजुर त अर्कै
ड्याडीको सर्टकट आइडिया त्यो धेरै अटाउनलाई।
धेरै अटाउने मान्छे। ल धेरै अटाउने मान्छे खोइ, धेरै अटाउने मान्छे हेरौँ त।
ए यो रहेछ कि सिस्टम।
ए ल यहाँ चाहिँ के अरे भन्न नि नआइरहेको के नानी,
चिकन।
चिकन के अरे कस्तो भन्नु आएको के, लेग पिस हो के नानी।
ए
आज त आले निवासमा सानो सानो पार्टी भइरहेछ क्या साथीहरू। खसीको मासु नि छ, माछा मात्रै छैन है नानी, खसीको मासु नि छ, चिकन पनि छ, बङ्गुरको मासु पनि छ, सब कुछ छ यो।
एक जुस
ल
तातो ह्याप्पेन।
सट्ट पल्टाउने नपर्ने खालको भयो त है नानी, आनन्द हुन्थ्यो नि।
अब अझै यसलाई 15 मिनट्स गर्नुपर्छ।
ल
15 more minutes, guys.
3 minute पछि पछि मुखमा जान्छ है, गुवाममा गुवाममा। अब चाहिँ गयो स्वाट्ट लाएर। ल यहाँ नानीले चाहिँ एयर फ्राईमा लेग पिस बनाउँदैछिन्। बाहिर ड्याडी चाहिँ आगोमा बङ्गुर सेक्दै हुनुहुन्छ।
20।
ल चाहिँ अर्को लट पाक्दैछ, यहाँ टमाटर पोल्दैछ है हामीले अचार बनाउनलाई। ल त टमाटर
भयो।
ल निकाल्यो नानीले टमाटर भयो, जिब्रो पड्काएर खाने हो।
ए
त्यो आगो कहिले आयो नि त नानी,
त्यो तिमीले त्यहाँबाट धुने हो नि त, त्यो मलाई
अहिले निकाल्ने।
निकाल्ने हो।
भन्नुपर्छ।
कसले ओभर स्मार्ट गरेको?
ओ डढ्यो त्यो त।
यो कसरी निकाल्ने क्या?
खै त
ड्याडीले निकाल्नुहुन्छ। ल यहाँ एउटा टमाटर निकाल्नलाई हत्तु भयो है दुईजना बाउ छोरी।
ल
ल
भएन हौ, राखेँ।
ल मजाले आज त लोकल तरिकाले बनाएको अचार खाने हो।
त्यो लोकल तरिका होइन, यो सबै
यो लोकल होइन,
लास्टमा पिस्ने मिक्सरमै हजुरले।
सब पिस्ने त्यही हो।
होइन सिलौटामा पिस्ने भने पिसिदिन्छु म।
नो पिस्नुहुन्छ मिस्कप,
सिलौटै छैन हाम्रो घर,
के अरे
मिस्कपमा
सिलौटैमा रहेछ नाति घर।
सिलौटा। ल
हो। सेकिन्थ्यो अनि सेकिन्थ्यो, तेल झन्थ्यो।
अब चाहिँ यो पनि अब सेकेन्ड लट पनि पाक्यो।
यो पुरै भरिभराउ थियो।
अन्त सुकेर त्यस्तो कति घट्दो रहेछ नानी है।
अन्त
मैले यहाँ यी चुलामा अर्ग्यानिक तरिकाले यो ढोङ्ग्रोले, बाँसको ढोङ्ग्रोले आगो फुक्दैछ। यहाँ मासु खाने भनेर एकदम खुसी भयो यो दुइटा। यी यो पनि यो झन् यहाँ कुरेको कुरेछ, चलेको छ नि, फेरि फुक त छ नि।
भइसक्यो त।
ल नानीले सायद फर्स्ट टाइम होला आगो फुकेको हो
फर्स्ट टाइम
जस्तो लाग्छ।
पल्टो पल्टो पल्टो
गाममा पनि फुक
गाउँमा नि फुक्यो।
पल्टो पल्टो।
हो। आगोमा टमाटर पोलेर ल्याइसकेको छु। अब अचार बनाउँछु म। यहाँ मिक्सर रेडी गरिसकेको छु मैले यहाँ। ए फुल्जा सिमसिम। ल राम्रो भएछ नानी है, राम्रो देखेछ।
अब
ल अब बनाऊ। खोइ कहाँ फेरि सेक्ने हो?
2 मिनट भइसक्यो।
भयो होला क्या नानी अब त।
2 मिनट मात्रै के, अलिक क्रिस्पी हुन्छ कि। म सेफ कि तिमी सेफ हौ आज?
हेत्त मलाई ऊ यता मिस आलेले मलाई थर्काउन थालिन्,
यिनीहरू त भयो होला।
मिसेस आलेलाई थर्काउँछिन्, अब के गर्ने। ल अब 2 मिनटको लागि फेरि गएँ है।
यिनीहरू त भयो होला आमा।
ए
सानो सानो त निकालिदियो।
ल अब 2 मिनटको लागि गयो। मेरो नानीले चाहिँ यहाँ आफ्नो कमाल देखाउन लाग्छ है।
थोरै हालेको। केही कमाल समाल होइन गाइस।
कमाल के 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 गराउनु लागेको मलाई थाहा छैन।
Hot rum punch.
के अरे
Hot rum punch. Rum punch.
Hot rum punch punch
Punch. Hot rum punch.
hot rum punch
यो हो नि, हो गाउँको ओरिजिनल, त्यही भएर मैले थोरै थोरै हालेको।
गाउँको थोरै थोरै हालेको। हामी चाहिँ आज ओ त्यहाँ राखेको छु क्या त्यो डिब्बामा लसुन छिलेर, ओ त्यो डिब्बामा मुला भएको डिब्बामा। ल ल
थोरै हनी।
थोरै लेमन अनि ल आज चाहिँ
त्यो जुसहरू पनि हालेर बनाउँछ त, जुसहरू पनि बनाउँछ।
हजुर।
नानीले के के बनाएर खुवाउनु भयो मम्मी बाबालाई। यस्तो छ गाइस। अब हट वाटर होइन। ल आज चाहिँ मजाले रनक्क रन्केर सुत्ने भयो। देखा त नानी, यता देखा त।
यसमा हाल न, पहिला यसमा हाल।
ऊ यो के हो साथीहरू, ल कमेन्ट गरौँ है।
वाइन हो, वाइन।
ऊ वाइन। ल ऊ यहाँ भएन नि, कत्रो धेरै हो।
एक प्याक पनि छैन कत्रो त, एक प्याक पनि छैन।
आम्बो डर लाग्यो भाइ। ल
ए
भन नि भयो। मलाई त धेरै होइन है।
त्यही हो नि।
भयो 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 भयो। कहिलेको ल यता
ओके, ऐसे अपने आप को ब्लेम मत करो।
ह्याप्पी एनिभर्सरी
कहिलेको एनिभर्सरी हो र? हजुरको एनिभर्सरी त
जेठ 26, जेठ 26को नै एकादशी छ, त्यो आज हामीले एडभान्स मनाएको।
तिन दिनपछि 15 गते हो। आज कति गते हो? के के भएर अरे?
एडभान्स मनाएको एकादशी परेर नन भेजल भेजल खान मिल्दैन नि त उहाँले। त्यस्तै
कसले? मेरो श्रीमतीले भन्नु न।
मेरो श्रीमतीलाई
हजुर श्रीमतीको नाम के हो नि?
हिराले।
हिराले, कुखुराको भाले। ओ हट हाल्नु न, हट वाटर।
नो भाइ, अर्डर
ए के थर्मसमा हटबाट राख्नु पर्यो।
बिजोकै भएछ है साथीहरू। हाम्रो हिजो अस्ति नै बनाएर राखेको हो, के भन्छ त्यसलाई, फ्रोजन मोमो भन्छ हो नानी?
फ्रोजन।
फ्रोजन हो कि फ्रोजन?
फ्रोजन।
फ्रोजन। ए फ्रोजन मोमो पुरै भन्दा भयो, हलुवा भएछ, हलुवा बने पनि भयो, ढेँडो बने भयो।
यो त भएन नि
सब मम्मी ड्याडीलाई एउटा के अरे महाराज महारानीको ट्रिट गरिरहेको छ मेरो छोरीले।
जहाँ छ
हो एकदम।
ल धन्यवाद छ नानीलाई।
चाट पर्छ न।
यहाँ चाहिँ के के भन्नुभयो भयो, त्यही भिडियोमा आयो भने त बर्बाद भयो है। यी यहाँ चाहिँ हाम्रो चाहिँ ए यो साग खाने कसले यो साग सघाउनु पर्छ है आज, कसले सघाउँछ मैले एउटा मोमो दिन्छु। ल ए यहाँ नानीको खानुहोस् खानुहोस्, मलाई नि एउटा मात्र नानी। ल ल
You want some lemons?
ओ यता खान
अब
लेमन, सुँगुरको मासुमा लेमन मिल्छ नि त।
आजको स्पेसल।
ल ए स्पेसल हो यो नानीको एकदम बिचरा, यो वर्ष खाएकै छैन हामी। नानीले खाने हो मम्मी भनेको भन्ने भित्र छुट्टी नमिलेर बल्ल आज बनाएको है साथीहरू।
अहिलेसम्म चुरु चुरु भन्दैछ ल।
के चुरु चुरु भनेको हो?
कि यसलाई चाहिँ ऊ सलाद पनि खानुपर्छ नि लास्ट।
पर्छ पर्छ पर्छ। ल मुखमा पानी आइसक्यो गाइज मेरो त। ल यहाँ सब रेडी भएको छ हाम्रो।
के खाएको
नानी लाग्छ मलाई त यो त।
फेरि एकचोटि गरौँ न।
पानी होला,
ल ऊ त्यहाँ देख्छ कि नानी? ल फेरि दुईचोटि चेस गरेँ है, दुईचोटि गर्नुपर्छ कि साथी नै सङ्गी घरमै रङ्गी चङ्गी है हामी। ल चेस।
पानी होला।
धेरै
छ के भयो भयो, चिसो पानी हाल्दिनँ म, तातो पानी हो।
तातो पानी हो त्यो।
तेरो ड्याडी डराउनु भएको नानी।
ए साग खाऊ भाइ, यसरी खानु अचम्मै तेल रहेछ।
चिसो भयो नानी। साग बङ्गुरको मासु यसो खाइन्छ। अब मैले यो एक बाइटमा सकाइदिन्छु नानी,
ओके,
सकम
हुन्छ हजुर, हजुर।
एक बाइटमा ला।
पाक्या पाक्या होइन।
बोल्न मिल्दैन। दामी मिठो भयो।
Cheers.
बोसोमा त लास्टमा त उठ।
साथी न सँगी घरमै रङ्गी चङ्गी हामी आले परिवार।
साग खाऊ, आफ्नो सेहत बनाऊ मेरो भाइ हो।
बङ्गुरको मासुको टर्न अब सबभन्दा फर्स्टमा। अब चाहिँ मोमो
फोहोर भन्दै बल्ल आउनु भयो साग है।
मोमो
त्यो त सानो सानो भयो।
कतिजना पुर्यायो आज अनिल अङ्कललाई पनि यति धेरै दिएको।
ए
जस्तै खानु भएको।
साटासाट गर्दाखेरि मतलब अनिलले पनि जिन्दगी याद गर्छ, ओहो मैले यति दिएको त मलाई त कति धेरै साग लिएर आएको भनेर मनमा।
हो त माथिन्न। मानवता भनेको नैतिकता भनेको त्यो हो नि।
हो
हजुर हो,
छिमेकी।
छिमेकी नानी म त सक्दैन त।
दबाई हो। एउटा कुन हो बनाउँछ नि नानीहरू, के के जुस हालेर बनाउँछ नि रममै के यस्तो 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 गर्ने।
अनि यस्तो
त्यो हामीले कहाँ देख्यौँ भन्दा हामी त्यो साउथ अफ्रिका विदेशी एडमिसन गर्थ्यौँ नि त्यतिखेर त्यहाँ देखेको।
ककटेल।
कस्तो क्वालिटीमा त हुस्की हुन्छ भाइ बाहिर त आमा। त्यो हुस्कीले नानी हुस्की हालेर अनि यस्तो के यो फलफुलहरू त्यो रसहरू हालेर बनाउनु कि
राम्रो नि लाग्यो।
अचार त खत्रै पिरो भएछ साथीहरू, यो धेरै नखाएन नि, रातो खुर्सानी हो के,
धेरै नखाऊ भाइ, यसले
म त्यही भएर भन्थेँ नि धेरै नहाल्नु भनेर।
हरियो खुर्सानी मलाई लिएर आएको, हरियो खुर्सानी मात्रै हाल्नु थियो नि त, अखबारी दुई तिनवटा हालेको त लाग्ने भयो, लाग्छ कि दुई तिनवटा हालेको
त्यो लाग्दै लाग्दैन।
रन रहेछ।
तर यो साग खाऊ,
साग खाऊ है डल्ली
साग खाऊ, सेट बनाऊ, यसरी खाऊ साग।
Momo in a sack wrap.
ए म त टाढा छु। ए खस्यो भयो नानी।
हाम्रो 6 बजीदेखि कम छैन, 6 बजीदेखि कम छैन।
ठ्याक्कै एक घन्टा लाग्ने छ, 2 घन्टा।
अँ बजौ। 8 बजेर 10 मिनट गएको छ।
चिकनमा बेसी चाहिँ टक्क जस्तो लाग्दैन, ठिकै रहेछ त।
तातो हजुर।
अनि त्यो एसबिआईको एकाउन्ट हुन्छ नि, त्यसमा पनि त्यो ब्याङ्कमा जस्तै मतलब ट्रान्जेक्सन मतलब ऊ अवरोध आउनु रहेछ। ब्याङ्कमा जस्तै मतलब ट्रान्जेक्सन मतलब के अवरोध हुने रहेछ कि त्यो राम्रो नखुल्ने रहेछ कि उसले गर्दाखेरि नेट उसले गर्दाखेरि
नेट उस भन्नु न, अवरोध भनेको हजुरको त्यो साहित्यिक वर्ड कसले बुझ्छ।
है। त्यो मैले मासुको पैसा मात्रै दिन्छ, त्यहाँ त खोल्दै खोलेन, यहाँ घर ल्याएको एक दुई घन्टा बल्ल। अनि
नेटले मात्रै चल्ने हो नि।
त्यही त नि, हाम्रो नेट होइन माथिबाट के त्यो कहिले एटिएम चल्दैन त।
नेटको चलेर हो क्या।
कहिले कहिले अपडेट गरेको बेलामा राम्रो देखेँ है हिरोहरू।
भात आउनु लागेन।
रोक्नु न, यो देखेन हौ। ए ल्यासौ ल यासो लासो फ्यापरा ल है हाँसमै लाखेहरू। वाह ह्यान्डसम हो।
साथी न सँगी घरमै रङ्गी चङ्गी,
फेरि भन्नुहोस् त एकपल्ट।
साथी न सँगी घरमै रङ्गी चङ्गी,
तिर्कुली तिर्कुली।
सरी करायो।
ह्याप्पी एनिभर्सरी आमा पापा।
Thank you so much
Thank you, thank you Ali निवासको princess Sakshi
princess.
ए ड्याडी एकछिन
miss Sakshi Ale, thank you so much
जलाउनु पर्ने बुझ्नु। अब जलाउने हो, तिमी पनि समात न, यसो गर।
केकको लागि।
उल्टो भयो त्यो।
बेला भयो, एकछिन नआत्तिनु न, के
ल ल गर्नु गर्नु,
ल समात तिमीले पनि,
उल्टो भयो के? लु अनि के बाली हाल्ने नानी?
तिमीले पनि ल्याउ न। अँ ल, यसो यसो गरेको भन्दा स्टार्ट गर।
रोक्नु रोक्नु रोक्नु।
नानी एकछिन नकराउनु न, के संस्कार भन्ने कुरो त छैन है।
जिन्दगीमा धेरै
यसो गर्नु पर्दैन हो केटी जस्तो।
धेरै खिटपिट नगरौँ है गाइजहरू, ज्यादा खिटपिट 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 नहीं करने का।
ओ छिटो
ल
जलाऊ।
जलाइए भइहाल्यो।
Happy anniversary,
ल ल, नानीलाई धन्यवाद छ।
happy anniversary to
अनि
daddy हाँस्नु न,
you.
ल ल पूजा गऱ्यो हजुरलाई।
सिद्धियो भाइ,
एकअर्कालाई विस गर्नुहोस्।
अब राख्ने हो, यहीँ राख्ने कि कहाँ
भयो।
तल राख्नु भने हुन्छ के हौ लाखीहरू।
ल अब काट्ने
एकअर्कालाई टिका लगाइदेऊ, सिन्दुर लगाइदेऊ, मम्मीलाई
कसरी? यसरी यसरी
यो त्यो होइन के, यता छ त
टिका लगाइदेऊ,
होइन, यहाँ लगाइदिनु, यहाँ ट्याक्क लगाएर यहाँ मात्रै, यहाँ टुस्सो लगाइदिनु है। यहाँ पर्दैन।
खै पानी खोइ त। ल यत्तिको मात्रै ऊ देखाउने मात्रै
यही छ के? एकछिन एकछिन रोक्नु त, यहाँ छ कि पानी?
यहीँ छ कि देखाउने मात्रै। ल बिहान लगाइसक्यो।
यहाँ लगाइदिनु त, यहाँ निधारमा, यहाँ यो सिउँदो भएको ठाउँमा लगाइदिनु।
ल
ल
ह्याप्पी एनिभर्सरी।
कहाँ लगाइदिनु भनेपछि झन् कहाँ लगाइदिनुहुन्छ?
ल मलाई लगाइदियो,
खोइ त मलाई एउटा प्रसाद दिनु सगुन।
पैसा पनि।
पैसा त छैन भाइ, पैसा त पर्दैन कि।
ल सधैँ निरोगी रहने।
Thank you, happy anniversary.
अब अहिलेको जमाना छ कि रोग बढी रोगले चापेर मान्छे कस्तो कस्तो बिरामी भएछ, त्यो हुन नपरोस्।
एनिभर्सरीमा पनि प्रवचन सुनाउँछु।
होइन, एकदम स्वस्थ मस्त व्यस्त रहनु होला।
व्यस्त त हुनुहुन्छ त हामीले।
ल
यता राख कि त्यो खाने होइन, देखाउनुको लागि राखेको।
कति साह्रो चटपटे हो के मान्छे नि। लो लो
जिउ भाग्यमानी हो,
आशीर्वाद दिन नि
भाग्यमानी
अच्छे से दो ना आशीर्वाद दीजिए ना अच्छे से।
भइसक्यो।
जाने क्या त्यति हो, तेरो बाबाले दिनु।
दुई चार
बोले बोले
ए फेरि यहाँ पनि अर्को रहेछ। ए सकेको रहेछ नानी यत्रो।
सकेको भाइ। अब काटौँ, कसले काट्ने हो?
मर्फीले काट्ने होला नि।
दुवैजनाले काट्ने हो।
ल
ल यहाँसम्म आउनु। ल ल
यसरी
जान्ने छान्ने छैन, एकातिर एकातिर गरेर बस।
ए ल है, एनिभर्सरीको दिन झगडा गर्नुहुन्न।
निस्केर पुरा खप्ल्याक्कै लगाएर।
खक्ल्याक्क लाएर निकाल्नु त।
आमा पनि कति राम्रो देखिनु भएको छ। Look so pretty, आमा।
नानीले नानीको
यसले त गुन्द्रुक बनायो।
भर्खर गन्डु बनाएर ट्रेनिङ लिएछु नि त मैले। ल।
त्यस्तो गालामा पिम्पल आउँछ ड्याडी।
ल, ए देब्रे हातले भयो। ल।
भेजिटेरियन हो। मम्मीलाई खुवाइदिन्छु, पहिला मम्मीलाई खुवाइदिन्छु।
ल नानीलाई खै त यो भुइँको खुवाउँछ त मलाई त।
त्यो भुइँको त्यो फोहोर हुन्छ क्या, के अरे अलैँची, के अरे उस्किन्छ आज अचोखो।
ल। ल, कति धेरै खुवाएको हो।
Wow! Clap, clap everyone for Hira Ale Magar and Tek Bahadur Ale
ल यहाँ
ल ल
Magar.
समाउनु, नानीलाई खुवाउने।
ल,
ल छोरीलाई। ल
Wow! I'm gonna go with cake.
ल
Happy anniversary.
ल नानीलाई धन्यवाद, मम्मी र बाबालाई केक ल्याएर।
Thank you.
I'm खुवाइदिन्छु दुईजनालाई।
ल ल
This one for Baba, this one for Ama.
ल